यो टिकटक हेर्नुहोस् त अलिकति।
अलिकति यस्तो कुराहरूमा चाहिँ के हुन्छ भने मान्छेले नेगेटिभै सोध्छ क्या। अब यसरी गाला नै जोड्न जाने होइन, अब शरीरको भागहरूले नै पुरा त्यो भनौँ, मैले हेरिसकेको छु।
एकचोटि हेरिदिनु न, एकचोटि हेरिदिनु न, अलिकति हेरिदिनु, रियाक्सन तपाईँको हेर्न खोजेको हामीले। दर्शक पनि अडियो कपिराइट लाग्ने हुनाले हामीले अडियो चाहिँ अफ गरेका छौँ।
यस्तो छ, अब सुटिङ जस्तै हो यो भनेको कुरा होइन।
हो,
अब सुटिङ हो, उसको जिन्दगी हो, उसले गर्न पाउने अधिकारको कुरा हो होइन। कसैले मान्छेलाई चाहिँ अब यातना दिएर त यस्तो गर्नुहुन्न, त यसरी हिँड भनेर अहिलेसम्म मैले भनेको छैन। उल्टो बरु टिकटक बनाउन जानको लागि उल्टो 10,000 15,000 पैसा चाहिँ उल्टो मैले दिएर पठाउँछु उहाँहरूलाई। अनि मलाई झगडा पऱ्यो भने
त्यो बेलामा कहाँ जानुहुन्छ तपाईँ?
जान्दैन उहाँलाई नै।
कहाँ जानुहुँदो रहेछ?
उहाँ माथि गोकर्णको जङ्गल छ, अनि त्यो जङ्गलमा जाने बस्ने आनन्दले मूर्ति हुन्छ नि शिवजी जस्तो
तपस्या गरेर?
तपस्या गरेर होइन। धेरै जिन्दगीमा मैले मेरो जीवन साथी देख्दा नि मलाई अचम्म लाग्छ क्या। म त्यो कुराको पछाडि लाग्दैन, अब सोच र विचार हो होइन। अब उहाँहरूलाई अब त्यही कुरामा चाहिँ अब इन्ट्रेस्ट छ भने होइन, एक बारको जिन्दगीमा मैले रोकेर नि के पाउँछु र होइन। ए हुँदैन यो भने मैले चाहिँ अर्काको जिन्दगीमा अर्कालाई प्रतिबन्ध लगाउने कुरा हुँदैन नि। त्यो कहिले मर्ने गरी गाली गर्छ, कहिले मै नभइकन हुँदैन होइन। मलाई
मायामा प्रेम भनेको त यही त हो त, मौसम सर।
यति गाली गर्छ कि त्यो उसको गाली त सहनै नसक्ने गाली हुन्छ बेला बखतमा होइन। अनि मलाई त उहाँले चाहिँ मेरो कुरा ठ्याकठ्याक थाहा पाइदिन्छ क्या।
गल्ती पनि त्यही अनुसारको हुन्छ होला नि।
म कोही साथी बनाएर हिँड्छु नि, कोही बोल्छु नि, अनि त्यो केटी मान्छे केटा जोसँग त्यो मान्छे गलत छ नहिँड भनिदिइहाल्छ क्या उसले आफैले।
केटा मान्छेसँग कि हो पहिले
पहिल्यै उसले चाहिँ त्यो मान्छेको सँग मलाई धेरै साथीहरूबाट छुट्याइसकेको छ।
देखावटी गर्नु हुँदैन कि मान्छेलाई।
यो मान्छे नि झाँक्री हो नि फेरि।
हो र?
यो सानामा लगभग कति वर्ष पहिलाको एउटा भिडियो छ, लगभग कति वर्ष पहिलाको,
8-9 वर्ष बसेको होला।
9 वर्ष पहिलाको भिडियो छ। उसले झाँक्री कामेको भिडियो छ क्या। उसले टिकटकतिर मलाई पहिल्यै देखाएको थियो क्या एकचोटि, मसँग आउनुभन्दा पहिला म पनि पहिला यस्तो थिएँ, झाँक्रीले चाहिँ बाँधिदिएर राखिदिएको छ।
अब पढ्नु त परिहाल्छ, अब लस्करै पढेर जाने त्यस्तो त लागेको छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी प्रकाश गुरुको निवासमा आएका छौँ र आज साँच्चै भन्नुपर्दा एउटा रमाइलो ठट्टा मजाक र विशेष गरी चाहिँ पछिल्लो समय गुरु केमा बिजी हुनुहुन्छ र यता गुरुआमा पनि हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ। हामीले टिकटक पनि हेरिरहेका थियौँ, यहाँहरूको डोलमा पनि हुनुहुन्छ, यता नानी। एकैचोटि तपाईँहरूलाई नमस्ते तथा स्वागत छ है।
नमस्कार, जय शम्भु, नमस्ते नमस्ते।
गुरुजी सन्चै हुनुहुन्छ?
बाँचेको छु तपाईँहरूको आशीर्वाद र तमाम भक्तजनहरूले दिएको माया, न्यानो मिठो सम्झना होइन, सधैँभरि सेवाको हात अगाडि बढाइराख्न पाएको छु।
हजुर हजुर।
हाम्रो देश विदेश स्वदेशदेखिबाट अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरबाट सबैबाट हामीलाई चिन्ने एउटा अवसर मौका पनि तपाईँहरूले प्रदान गर्नुभएको छ। तपाईँहरूलाई पनि विशेष धन्यवाद भन्दै सबैलाई न्यानो माया मिठो सम्झना बाबा छोरी मेरो परिवारको तर्फबाट सबैलाई नमस्कार, शिवराज।
हिजो आज अलिकति व्यस्त हुनुहुन्छ कि के छ?
व्यस्तै छु। अब म आज कति गते, आज 23 गते हो क्यारे होइन, 24 र 25 गते सायद हामी चितवन जाँदैछौँ। चितवनबाट फेरि हामी 28 गते, अब चैत्र 28 गते 1,11,11,101 बत्ती मुक्तिनाथमा 15 फिटको त्रिशूल, 15 फिटको राष्ट्रिय झन्डा अनि 50 किलोको महादेव भगवान लिएर हामी जाँदैछौँ। 28 गते, चैत्र 28 गते कार्यक्रम छ। त्यहाँ महाराजहरू धेरै धेरै महाराजज्यूहरूले हाम्रो चर्चित चर्चित व्यक्तित्वहरू जानुहुन्छ। हामी चाहिँ काठमाडौँबाट अब हामी चाहिँ चैत्र 24-25 गते नै हामी हिँड्न पर्ने हुन्छ, किनकि 3 दिन लाग्छ हामीलाई उहाँ पुग्नको लागि त।
मेरो बर्थडे 26 गते होइन यो।
कहिले चैतको यही, अब हामीले भन्ने त चैतको भने नि अहिले त यो त चैत होइन नि त नि होइन।
ए।
ए भनेपछि गुरुआमालाई अलिकति अप्ठ्यारो लागेको छ मेरो बर्थडेमा नआउनु हुने हो भनेर हो।
यस्तो अब बर्थडे भन्ने चाहिँ मलाई के लाग्छ भने अस्ति मेरो पनि बर्थडे आएको थियो, मैले बर्थडे मान्दिनँ क्या, किनकि जिन्दगीमा आफ्नो उमेर ढल्किनु छ होइन, उमेर जानु छ, बुढेसकाल छुनु छ होइन। अनि ए मेरो बर्थडे आयो भनेर खुसी भएर रमाउनु त्यो त राम्रो लाग्दैन मलाई होइन। बर्थडे सकेसम्म आफ्नो जिन्दगी जाने समय हो नि त त्यो भने हामी एउटा यौन उमेरबाट हामी बुढेसकालतर्फ प्रवेश गरेका छौँ। तर प्रवेश गरेकोमा के खुसियाली मान्नु भन्छु होइन। परिवारलाई पनि सकेसम्म बरु त्यो दिनमा कतैतिर गएर होइन, आश्रमहरूमा गएर डोनेसन गर्ने, बाटोमा हिँडेका आमा बुबाहरूलाई खाना दिने होइन, नहुनेलाई सहयोग गर्ने। तर होटेलमा गएर अनावश्यक रूपमा ए बेलुन पड्काएर चाहिँ तपाईँको चाहिँ साथीभाइ बोलाएर ग्यासरिङ त्यो केक खाने, केकले मुख मुखमा हिर्काएको थियो, खोइ अस्तितिर त केक पनि तरबारले काटिरहेको थियो होइन। त्यस्तो त्यस्तो काम कार्यहरू नगर्नु होइन। केक काट्ने होइन क्या, गोरु खाने हो नि त त्यो कुरा त, काट्ने त ल काट्यो ठिक छ, मुखभरि दलिदिने, टाउकोभरि लगाइदिने होइन। मलाई त्यो कुराहरूमा चाहिँ मलाई नो इन्ट्रेस्ट, किनकि कपडा बिगारेर मेरो अब पहिला एकपल्ट मैले मानेको, मैले पुरै टाउकोभरि केक हालिदिएर कपडाभरि, अब मेरो त यो जापान, अस्ट्रेलिया होइन, हङकङ यस्तोबाट आएको कपडाहरू हो नि त। यो कपडाहरूमा फेरि के दाग पऱ्यो कि अब मानौ कि यस्तो भेडाको उनबाट बनेको थोरै आगो पऱ्यो भने त जर्रै बल्छ भने त्यो केमिकलहरू लागेको चिज हालिदिँदा त कपडामा जाँदै नजाने होइन। सकेसम्म त्यस्तो काम कार्यहरू नगर्नु। त्यो स्प्रेहरूले अस्ति पोखरामा बेलुन पड्क्यो नि त, त्यो हाइड्रेसन ग्यास हालेर हो, त्यो ग्यास त्यो बेलुनहरू पड्काउने ओर्ने काम नगर्नु।
ल ठिक छ, त्यो कुराहरू आम जनतालाई थाहा नै छ होइन। र डोल्मा के छ खबर हिजो आज? स्कुल के छ?
ठिक छ, चलिरहेछ।
अलिकति कलेज कहिलेबाट जाउँला जस्तो लागेको छैन? कहिले एसी दिएर होइन कलेज कहिले जाउँला जस्तो लागेको छैन कहिले?
अब पढ्नु त परिहाल्छ, अब लस्करै पढेर जाने त्यस्तो त लागेको छैन।
अहिले पढाइ बाहेक के गरिराख्नु भएको छ डोल्माले यतिखेर?
मैले केही नहे, म पढाइमै हो।
तर मैले त टिकटकमा देखिरहेको छु नि, एकदमै पुरै नाचिराख्नु भएको छ।
अब कहिलेकाहीँ मम्मीसँग मात्र हो, त्यस्तो विधि त बनाउँदैन टिकटक। मम्मीसँग कहिलेकाहीँ ट्रेन आयो भने मम्मीले बनाऊँ नाचौँ भन्नुहुन्छ नि, त्यतिखेर मात्र हो।
जस्तो अहिले तपाईँलाई चाहिँ एकदमै गाली आइरहेको छ, थाहा छ तपाईँलाई किन हो?
भिडियो बनायो भनेर।
हो के भनेर गाली आउँछ खास तपाईँलाई यसमा अहिले चाहिँ?
गाली त त्यस्तो गाली त आएको छैन, तर पनि किन पो नेगेटिभ सोचिदिन्छन् मान्छेहरूले।
तपाईँले गर्न खोजेको त राम्रै जस्तो लाग्छ होइन, र पनि प्रकाश गुरु जस्तो व्यक्तिको श्रीमतीले चाहिँ त्यस्तो गीतमा नाचेको भएर चाहिँ हो कि जस्तो भनेर हाम्रो चाहिँ आकलन है, हामी गलत पनि हुन सक्छौँ, हो कि जस्तो लाग्यो हो।
अब आफ्नो आफ्नो सोच हो मान्छेहरूको, हरेक मान्छेको एउटै एउटै कुरामा इन्ट्रेस्ट हुन्छ भन्ने हुँदैन। मलाई अब भिडियो बनाउनु होइन, एक्टिङहरू गर्नु, अब त्योहरूमा इन्ट्रेस्ट हुन्छ भने कुनैलाई अरू कुरामा इन्ट्रेस्ट हुनसक्छ होला। मान्छेहरूले हेर्दाखेरि नराम्रो देख्ला, बट मैले नराम्रो गरेँ जस्तो मलाई चाहिँ लाग्दैन।
तर कतिपय व्यक्तिले के भन्नु हुँदो रहेछ नि, कमेन्टमा हेरिरहेको थिएँ मैले होइन, कतिपयले चाहिँ के भन्नु हुँदो रहेछ भने जस्तो गुरुले यो रातो लाउनुहुन्छ, यो फेटा बान्नुहुन्छ होइन, सेतो लुगा लाउनुहुन्छ, तपाईँले पनि त्यस्तै खालको लुगा लाएर चाहिँ टिकटक बनाउँदा कस्तो हुन्थ्यो जस्तो चाहिँ भन्नु हुँदो रहेछ क्या। के छ भविष्यमा हामीले जस्तो तपाईँहरू दुईजनाले देख्दा क्या, हेर्दाखेरि एउटै ड्रेस टाइपको होइन, धार्मिक सम्बन्धीको ड्रेसहरू लगाएर टिकटक बनाउँदा हरे राम हरे कृष्ण होइन,
म भनौँ
देखावटी गर्नु हुँदैन कि मान्छेलाई।
यो मान्छे नि झाँक्री हो नि फेरि।
हो र?
यो सानामा लगभग कति वर्ष पहिलाको एउटा भिडियो छ, लगभग कति वर्ष पहिलाको,
8-9 वर्ष बसेको होला।
9 वर्ष पहिलाको भिडियो छ। उसले झाँक्रीमा कामेको भिडियो छ क्या। उसले टिकटकतिर मलाई पहिल्यै देखाएको थियो क्या एकचोटि, मसँग आउनुभन्दा पहिला म पनि पहिला यस्तो थिएँ, झाँक्रीले चाहिँ बाँधिदिएर राखिदिएको छ।
भनेपछि उहाँ चाहिँ तपाईँसँग आउनुभयो हो? अहिलेसम्म विश्वास रहन्छ क्या गुरुलाई?
होइन, यस्तो कुरा छ क्या, उहाँले चाहिँ मेरो कुरा ठ्याकठ्याक थाहा पाइदिन्छ क्या। म कोही साथी बनाएर हिँड्छु नि, कोही बोल्छु नि, अनि त्यो केटी मान्छे केटा जोसँग त्यो मान्छे गलत छ नहिँड भनिदिइहाल्छ क्या उसले आफैले।
केटा मान्छेसँग कि? हो पहिले
पहिल्यै उसले चाहिँ त्यो मान्छेको सँग मलाई धेरै साथीहरूबाट छुट्याइसकेको छ धेरै। म लगभग अहिले लगभग मेरो 70% साथीहरू चाहिँ मबाट टाढै छन् अहिले।
टिकटक हेर्ने गर्नुभएको छैन उहाँको?
हेर्छु टिकटक हेर्छु, अब खुसी लाग्छ आफ्नो परिवार होइन, देश तथा विदेशले चिन्दा चर्चित भएको राम्रो लाग्छ। तर कमेन्टहरू देख्दा अनि कहिलेकाहीँ मलाई मान्छेहरूले क्या फोन गरेर भन्छ क्या बेला बेलामा, प्रकाश भुजेल गुरुजीको बुढी त यस्तो उस्तो यसरी चाहिँ डान्स गर्ने, यसरी हिँड्ने, ह्यान त्यान है भनेर त्यो कतिजनाले विभिन्न कुरा गर्छ। म त्यो कुराको पछाडि लाग्दिनँ, अब सोच र विचार हो होइन। अब उहाँहरूलाई अब त्यही कुरामा चाहिँ अब इन्ट्रेस्ट छ भने होइन, एक बारको जिन्दगीमा मैले रोकेर नि के पाउँछु र होइन, ए हुँदैन यो भने मैले चाहिँ अर्काको जिन्दगीमा अर्कालाई प्रतिबन्ध लगाउने कुरा हुँदैन नि।
हो त।
उसको चोइस हो, उसको जिन्दगी हो, उसले गर्न पाउने अधिकारको कुरा हो होइन। कसैले मान्छेलाई चाहिँ अब यातना दिएर त यस्तो गर्नुहुन्न, त यसरी हिँड भनेर अहिलेसम्म मैले भनेको छैन। उल्टो बरु टिकटक बनाउन जानको लागि उल्टो 10,000 15,000 पैसा चाहिँ उल्टो मैले दिएर पठाउँछु उहाँहरूलाई।
खर्च 15,000 20,000 होइन। अब अलि टाढाको लोकेसन, कहिले ठुल्ठुलो ठाउँको लोकेसन हाल्नको लागि जानु पऱ्यो भने अब गाडी पठाइदिन्छु। अनि सायद छेउमा एकजना अब उसले मलाई मैले नराम्रो भन्छ भनेर मेरै आफन्त होइन, मेरै अब छोरा अब छोरीहरू बोकेर गइसकेपछि त मलाई बालै भएन नि होइन। गलत काम चाहिँ नगरोस् भन्ने सोच हो क्या, गलत काम।
टिकटकमा जस्तो उहाँले चाहिँ अरू मान्छेहरूसँग बनाइरहेको देख्छु कि त्यो हुँदा चाहिँ कतिको त्यो
त्यो झ्याप्प अङ्कमाल हालेर देख्दा चाहिँ के लाग्छ भने अब एउटा
मैले अलिकति साउन्ड अफ गरेँ होइन, यो टिकटक हेर्नुहोस् त अलिकति।
अलिकति यस्तो कुराहरूमा चाहिँ के हुन्छ भने मान्छेले नेगेटिभै सोध्छ क्या। अब यसरी गाला नै जोड्न जाने होइन, अब शरीरको भागहरूले नै पुरा त्यो भनौँ मैले हेरिसकेको छु।
एकचोटि हेरिदिनु न, एकचोटि हेरिदिनु न, अलिकति हेरिदिनु, रियाक्सन तपाईँको हेर्न खोजेको हामीले दर्शक पनि अडियो कपिराइट लाग्ने हुनाले हामीले अडियो चाहिँ अफ गरेका छौँ।
यस्तो यस्तो छ। अब सुटिङ जस्तै हो यो भनेको कुरा होइन।
हो, तपाईँले चाहिँ यसरी नै टिकटक बनाउँदा गुरुआमाले केही भन्नुहुन्छ कि भन्नु?
अब सुटिङ जस्तै होइन, मलाई के भन्यो भने मान्छेहरूले अलि आफ्नो इज्जतमा बस्नुहोस् भने क्या।
ए
म मेरो परिवारसँग म बनाएर मजाले हाल्ने थिएँ। मैले चाहिँ परिवारसँग बनाउँदाखेरि चाहिँ के सोध्दो रहेछ मान्छेहरूले पनि, ओहो प्रकाश भुजेल पनि यस्तो भन्ने हुँदो रहेछ क्या, यसरी नाच्ने यसरी खेल्ने भन्दो रहेछ। तर आफ्नो इच्छाको कुरा होइन।
हो,
अब उहाँको इच्छै त्यही छ त होइन, एउटा मोडलिङ गरेर होइन अगाडि बढ्छु भन्ने इच्छा छ।
गीतमा पनि अभिनय गरिसक्नु भएको अवस्था रहेको छ, अभिनय गरिसक्नु भएको छ।
अनि गीतमा पनि अभिनय गरिसक्नु भएको छ अभिनय भने अबको दिनहरूमा हिरोनी बन्ने सोच होला। तर म चाहिँ के भन्छु भने तरको पछाडि चाहिँ के लाग्छ भन्दाखेरि साथ दिने मान्छे मैले हरेक पलमा साथ दिएँ भने उसको काम कार्य सक्सेस हुन्छ, यदि मैले छोडेँ भने चाहिँ गाह्रो हुन्छ।
तर भन्नुभयो नि, यहाँ तरको पछाडि केही छ है। ल ठिक छ, तपाईँबाट पर्मिसन लिएर नि उहाँले टिकटक बनाउनु भएको रहेछ है।
पर्मिसनभन्दा उसले बनाउनुभन्दा अगाडि अब मलाई फोन गर्नुहुन्छ, म फलाना मान्छेसँग टिकटक बनाऊ कि नबनाऊ भने। अनि म चाहिँ सकेसम्म होइन अब इच्छालाई केले रोक्नु भन्ने कुरा हुन्छ, जेसुकै गर यार मलाई थाहा छैन यो कुरा भनेपछि उहाँले बनाइसकेका हुन्छ कुरा।
जस्तो तपाईँलाई कुनै समस्या छैन,
मलाई समस्या भन्दा पनि मान्छेले नराम्रो मात्र नसोचोस्, बास हामीलाई नराम्रो कुरा नगरोस्, बास परिवार हो हामी होइन।
ठिक छ, तपाईँहरू बिचमा समझदारी भएर नि बनाउनु हुँदो रहेछ भन्ने कुरो बुझ्छु।
समझदारी नै भन्नु पऱ्यो अब, किनकि असमझदारी गऱ्यो भने त जिन्दगी चल्दै चल्दैन नि होइन। उहाँको जिन्दगीमा म चाहिँ काँडा बन्नु, उहाँलाई चाहिँ मैले अप्ठ्यारो पार्नु भनेको त त्यो नराम्रो सोच नराम्रो विचार हो होइन।
र पनि अब तपाईँले माया गरेको श्रीमती हुनुहुन्छ, तपाईँले प्रेम गरेर चाहिँ ल्याएर विवाहसम्म भइसकेको छ होइन, बच्चा पनि भइसकेको अवस्था छ। यतिखेर उहाँलाई चौतर्फीबाट चाहिँ अलिकति आलोचना र अलिकति गाली गलौजहरू गरेको हामीले देखिरहेछौँ। के लाग्छ आफ्नो श्रीमतीलाई त्यसरी गाली गर्दै गर्दा हेर्नुहुन्छ होला कमेन्टहरू त?
गाली गर्दा कसैले गाली गर्दाखेरि के लाग्छ भने मलाई जिन्दगीमा मेरो भनौँ न अब मेरो परिवारलाई यस्तरी गाली गर्दा जसलाई पनि चित्त त दुखिहाल्छ नि होइन। के गर्नु त अब हाम्रो पनि केही गल्ती थियो होला र गाली गऱ्यो होला होइन भन् ठान्छु, आफैले आफैलाई सम्हाल्ने गर्दछु। र मैले उहाँलाई फेरि मैले हिजो पनि आएर भने तपाईँलाई कमेन्टमा यस्तो यस्तो कराएर होइन गाली गरेछ, यो के गर्ने है यस्तो भनेर होइन। अनि उहाँले ए कहाँ छैन मलाई कमेन्टमा गाली गरे हान्दैन भने मैले देखेको थिएँ क्या, कसैले मलाई स्क्रिनसट गरेर पठाएको थियो, तर बाल छैन क्या। त्यो जलस हुनेहरू हुनसक्छ, कहाँसम्म उसलाई राम्रो देख्न नचाहने, मेरो राम्रो देख्न नचाहने होइन, जेसुकै गरौँ क्या। यहाँ त भगवान् गौतम बुद्धलाई त यहाँ तपाईँको चाहिँ गाली गर्छ, भगवान् गौतम बुद्ध यहाँ चाहिँ तपाईँको चाहिँ उसमा वनवास जानु परेको थियो भने राम भगवान् जस्तालाई वनवास, शिव भइदिया भए आज गाँजाको केसमा भित्र हालिदिन्थे, बुद्ध भइदिया भए शान्ति किन ल्याइस् भनेर भित्र लगेर थुनिदिन्थे।
कतिपयले के भन्नुहुँदो रहेछ,
यस्तो देशमा नेपालमा हामी छौँ अनि यहाँ त राम्रो पच्दै पच्दैन। प्रकाश भुजेलले त यहाँ गलत गरेको, प्रकाश भुजेलले कोही बिरामीलाई 1 लाख 2 लाख लिन पर्ने रहेछ क्या, मैले त नलिएको कारणले गर्दाखेरि आज कतिले मलाई नराम्रो भन्यो। तर म जबसम्म यो धरतीमा रहन्छु, जबसम्म म अगाडि बढिरहेको छु, तब मेरो परिवारहरू पनि मलाई साथ चाहिन्छ, सपोर्ट चाहिन्छ होइन। म एक्लैले त असमर्थ, उहाँहरूको साथ हुन्जेलसम्म मैले सोचेको र मैले बुझेको अनुसार मैले जबसम्म सनातन शक्ति भनौँ न, एउटा सनातन वैदिक सनातन हिन्दू धर्मको पहिचान, आफ्नो बाउबाजेको
मौलिक संस्कृति
मौलिक र आफ्नो सांस्कृतिक आफ्नो भनौँ न आफ्नो रीतिरिवाजलाई देश तथा अन्तर्राष्ट्रिय ठाउँमा झल्काउन सक्ने योग्यता बनाउँछु होइन। अरूले कुरा काट्दै पनि मलाई केही हुनेवाला छैन, एक छैन दुई छैन। म कसैको भरमा पर्दै पर्दिनँ, म कसैसँग डराउँदै डराउँदिनँ, म कसैसँग मागेर अहिलेसम्म मागेको कोहीसँग रेकर्ड छ भने भन्नुहोस्।
मैले कसैको मागेर खाँदा पनि खान्न, कसैले ल्याउनु न हजुर प्रकाश भुजेल, बरु नाङ्गै हिँड्छ, बरु चप्पल, बरु खैदालामा नभए खाली खुट्टा हिँड्छ, प्रकाश भुजेलले कसैलाई माग्न जाने छैन, दिएरै अगाडि बढ्छ। यो कुरा चाहिँ
ल ठिकै छ। डोल्मा बाबाको माया लाग्छ भन्ने कुरा अस्ति नै आएको थियो होइन?
लाग्दैन यसलाई, अहिले भने मान्दैन अहिले।
हो र?
पढ्ने मान्छे ठुलो भएर अलिक अगाडि बढ्ला भने त खालि टिकटक बनाएर के के गरेर हिँड्छ।
होइन, पढ्नु पनि त पढिरहेको रहेछ त उति होइन? पढिराख्नु भएको छ त?
पढ्न त पढाएको छ, अब स्कुलमा बोर्डिङमा टपमै पर्छ ऊ। मलाई जहाँसम्म लाग्छ पढाइभन्दा ठुलो संसारमा केही रहन्छ होइन।
हो त।
भोलिको दिनमा डक्टर, पाइलट जे भने पनि मेरो छोरी होइन, छोरा।
तर एउटा कुरो छ नि, मैले धेरै नोटिस गर्छु कि प्रायः मैले अन्त प्रश्न सोद्धा पनि तपाईँ नै उत्तर दिनुपर्ने कारण चाहिँ के हो क्या? मैले डोल्मालाई सोधेँ, तपाईँले दिनुभयो उत्तर।
अब मेरो छोरीको बाउ नै मै हो त नि, मैले दिन पऱ्यो नि त नि होइन। छोरीको बाउ म हो, अनि मेरो छोरी नजान्ला नबोल्ला होइन, बाउले बोलेको सिकेपछिको छोरीले जान्छ त होइन, हो कि होइन?
हो।
अनि कसको छोरी हो म?
कहिलेकाहीँ छ नि, कहिले
ए मको भन्नु आएको छ। कसको छोरी हो तिमी?
म हजुरको छोरी जेठी।
कुन चाहिँ छोरी हो? अर्को छोरी कहाँ छ?
छैन।
अनि भाइ कहाँ छ?
भाइ उता छ।
के नाम भाइको?
प्रलम।
पुन्टी।
कस्तो नाम हो पुण्य प्रलव।
प्रलव हो, प्रको प्रकाशको प्र।
ए पर्ला।
अब मैले अर्को कुरो के सुनेको थिएँ भने अब छिट्टै फेरि पनि बुवा बन्दै हुनुहुन्छ अरे हो?
ल
हो खोइ
आऊ कुरा कस्तो रहेछ।
होइन,
हुनसक्छ हुन्छ।
होइन होइन,
मलाई एकजनाले भन्नुभएको, तपाईँले कसैलाई तपाईँलाई सुन्नु, एकजना हाम्रो उज्जवल गुरु हुनुहुन्छ नि, उज्जवल गुरु, उहाँले हिजो मैले उहाँलाई फोन गरेको थिएँ होइन, उहाँले भने प्रकाश गुरु अलि अलिकति बिजी हुनुहुन्छ, उहाँ अलिकति समस्यामा हुनुहुन्छ भन्नुभयो।
अब यस्तो हुन्छ, उसले के भन्छ भने म भनौँ
कहाँ जानुभयो भनेको हस्पिटल जानुभएको छ भन्नुभयो। के हो, के बिरामी हुनुहुन्छ र गुरु भनेको होइन, उहाँको मिसेस चाहिँ फेरि पनि पाउने हुनुहुन्छ भनेर भन्नुभयो कि त्यो अर्थ
होइन, अहिले पाउने भन्ने कुरा चाहिँ थियो, उहाँको फिगर बिग्रिन्छ भनेर। अब
अरे बाबरे।
हिरोनी बन्दैछ क्या नि त, अब हिरोनी बन्दैछ, फिगर बिग्रिन्छ भनेर। छोरी मान्छेको भनेको बच्चा पाइसकेपछि मानव कि एउटा कुरा याद गर्नुहोस् होइन, नहुँदो रहेछ।
तर सबैमा त्यो नहुँदो रहेछ नि, खानपिनले पनि फरक पार्छ है।
कोही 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 कोहीमा खानपिनले फरक पार्दो रहेछ, डाइटिङ बेसी हुनुहुन्छ क्या उहाँ चाहिँ, फेरि पाचापुचा हान्नुहुन्न, हामी त जे पाए त्यही दिन्छु धन, ऊ खाँदैन खाँदैन, मोबाइल भइदिए पुग्छ होइन, आनन्दले टिकटक बनाउनु पाइदिए उसलाई अरू जिन्दगीमा मतलब छैन। बुढा पनि कता।
अब छोरी पनि तपाईँसँग यत्रो ठुलो होइन, छोरा पनि छँदैछन् होइन। अब फेरि अर्को
प्रकाश भुजेललाई कुनै चिजमा कमी छैन, एक चिजमा कमी छ, त्यो चिज भनेको के हो भने मेरो बाउ छैन क्या। यो संसारमा मेरो बाउलाई मैले गुमाउनु पर्दाको त्यो दुःख, आज सबै चिजमा सुख छ मलाई, मेरो बाउ नहुँदाखेरि चाहिँ।
कहिलेकाहीँ छ नि आमालाई हेर्दाखेरि नि तपाईँलाई त्यो लाग्छ, बुवा नहुँदाखेरि आमा एक्लै हुनुहुन्छ होइन भनेर अलिकति पीडा महसुस गर्नुहुन्छ?
एकचोटि सम्झिनु न, एकचोटि उसको जिन्दगीमा म भएन भने, मेरो जिन्दगीमा ऊ भएन भने होइन के हुन्छ होला होइन। आज आमाको जिन्दगीमा बाउ नहुँदाखेरि त्यो जस्तो पीडा, त्यो जस्तो होइन, जति पैसा कमाउ चाहे जति नाम आओस् न, आफ्नो बाउ र आमालाई चाहिँ हामीले एक छाक मिठो खुवाउन सकाउन लाउन सकेनन् भने, बाउ आमाको इज्जतलाई हामीले बचाउन सकेन भने के को छोरा बन्नु, झुन्डेर मरे भयो, बागमतीमा आम्फाले भइगयो होइन। जिन्दगीमा बाँच्नुको अर्थै रहँदैन क्या, बाउ आमा बिनाको जिन्दगी हुँदै हुँदैन। म छु र मेरो छोरी यहाँ हेर्नु, म छु र मेरो परिवार छाती फुलाएर बस्न पाएको छ त होइन।
तपाईँहरू आफ्नो हिसाबबाट काम पनि गरिराख्नु भएको छ र पनि किन कहिलेकाहीँ लाग्छ जीवनमा कि मलाई सबै थोक पाइसकेको छु होइन, र पनि आवश्यकता केही छन् जीवनमा, म यो पाएँ अझ राम्रो हुन्थ्यो, मेरो परिवारले राम्रो केही गर्थ्यो भन्ने छ त्यस्तो?
होइन, मलाई कुनै चिजको लोभ लाग्दैन। मलाई मेरो परिवारलाई सोधे हुन्छ, म कुनै चिजको, मलाई मेरो झोलामा लाखौँ पैसा कहिलेकाहीँ बोकेर हिँड्ने हुन्छु म, त्यसको मलाई मतलबै छैन कि अरूले त 2 रुपियाँ पनि हिसाब गर्छन् होइन। मलाई पैसाको मलाई मतलब किन लाग्दैन भन्दाखेरि त्यो भनेको एउटा हातको मैल हो क्या, भोलि तपाईँसँग नि हुनसक्छ, मसँग नि हुनसक्छ, जोसँग नि हुनसक्छ होइन। त्यही भएर हाम्रो एउटा इज्जतको मात्र कुरा हो होइन। कहिलेकाहीँ अब परिवारले टाकोटुक्क सानोतिनो झगडा पर्छ हाम्रो पनि है, ढाड्नु न कहिलेकाहीँ त हाम्रो पनि सानोतिनो कुराहरूमा लफडै पर्छ क्या, लफडै पर्छ। अब त्यो बेलामा
त्यो बेलामा के गर्नुहुन्छ? जस्तो लफडा पर्दाखेरि आफूले आफूलाई संयम बनाएर रिसलाई कन्ट्रोल गरेर कतै गएर बरु होइन, रिस अब गुरुआमाको रिस मऱ्यो भनेर एकछिन 1 घन्टापछि 2 घन्टापछि आउनुहुन्छ, या अकस्मात त्यही बेला आक्रामक तरिकाले प्रस्तुत हुनुहुन्छ?
होइन, उहाँ के गरी हामी झगडा परिहाल्यो भने फर्स्टमा चाहिँ उहाँ निक्लिनुहुन्छ घरबाट, निक्लिएर लगभग 5 घन्टापछि 3 घन्टापछि आउनुहुन्छ होइन। अनि मलाई झगडा पऱ्यो भने चाहिँ
त्यो बेलामा कहाँ जानुहुन्छ तपाईँ?
सुन्दैन उहाँलाई नै।
कहाँ जानुहुन्छ रहेछ?
उहाँ माथि गोकर्णको जङ्गल छ, अनि त्यो जङ्गलमा जाने बस्ने आनन्दले मूर्ति हुन्छ नि शिवजीको जस्तो
तपस्या गरेर?
तपस्या गरेर।
होइन, धेरै जिन्दगीमा मैले मेरो जीवन साथी देख्दा नि मलाई अचम्म लाग्छ क्या, त्यो कहिले मर्ने गरी गाली गर्छ, कहिले मै नभइकन हुँदैन होइन। मलाई
मायामा प्रेम भनेको त यही त हो त, मौसम सर।
यति गाली गर्छ कि त्यो उसको गाली त सहनै नसक्ने गाली हुन्छ बेला बखतमा होइन। अनि मलाई त
गल्ती पनि त्यही अनुसारको हुन्छ होला नि।
गल्ती बोल्दैमा, हाँस्दैमा, खेल्दैमा होइन।
ल ठिक छ गुरु, तपाईँलाई ढिलो भइसकेको छ, हामी तपाईँलाई धेरै रोक्दैनौँ है, अहिलेलाई हामी बिदा चाहन्छौँ है, बरु थोरै हामी उता कुराकानी गर्छौँ है।
हस् हुन्छ हुन्छ, हस् नमस्ते, हस् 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 हुन्छ।
हस्, धन्यवाद यहाँलाई गुरु।